के जस्तो भाटाले घोच्ने, ढुङ्गा थुपारिदिने, तरास गर्ने, हल्का चाल दिने, अब क्या कुकुर छ भने कुकुर पुछार क्या समाएर कुकुरलाई चाहिँ के अरे एट्याक गर्ने होइन, अनि हाँस हराउने, यस्ता त विविध कुराहरूले सताइरहन्छ।
जस्तै नजिक।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज भने हामी तपाईहरुलाई मोरङको पथरी शनिचरे वार्ड नम्बर 9 बाट एउटा अचम्मको घटना देखाउन गइरहेको छौँ। दर्शकबिन, यहाँ करिब 2 महिनादेखि यो ब्याकग्राउन्डमा भएको 3-4वटा घरमा चाहिँ लगातार बेलुका होस् या दिनमा ढुङ्गा आइरहेको छ।
ढुङ्गा चाहिँ यो चारैपट्टिबाट भनौँ दुई चारवटा दिशाबाट आउँछ, पश्चिमबाट आउँछ, पूर्वबाट आउँछ, जताबाट जताबाट पनि आउन सक्छ ढुङ्गा होइन, घरमा बसिरहन्छ डङ डङ।
यो हातमा भएको ढुङ्गा त्यो आएकै हो,
यो चाहिँ अब हातमा यो ढुङ्गाले भर्खरै मतलब 1 घन्टा जति भयो।
करिब 1-2 बोरा जति ढुङ्गा लगातार बर्सिरहेका छन्। आखिर कसले ढुङ्गा हान्दैछ भन्ने कुरा यहाँकै स्थानीयवासीहरू पनि छक्क परेका छन्, अचम्मित परेका छन्। दर्शकबिन, भूत प्रेत हो कि अथवा व्यक्तिले हो भन्ने कुरा यतिखेरसम्म छुट्याउन सकेको छैन। प्रहरी प्रशासन र नगरका व्यक्तिहरू पनि आएर गइसकेका छन् र पनि अझै पनि ढुङ्गा हान्ने कसले हानेको हो भनेर पत्ता लगाउन सकेको छैन। दर्शकबिन, सुन्दा पनि अचम्म लाग्छ। धेरैलाई लाग्न सक्छ यो पक्कै मान्छेले हो, अथवा धेरैलाई लाग्न सक्छ भूत प्रेत वा देवी देवता पनि हुन सक्ला। तर दर्शकबिन, यहाँ अझैसम्म छुट्याउन सकेको छैन 2 महिना बितिसक्दा पनि। दर्शक, हामीले यहाँ स्थानीयवासी पीडितहरूसँग कुरा गरेका छौँ। तपाईँलाई एक्सक्लुसिभ यो भिडियोमा देखाउनेछौँ। उहाँहरूको कुरा जस्ताको त्यस्तै तपाईँहरूलाई हामी राखिदिनेछौँ। तपाईँहरू बुझेर सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्स खुल्ला गरिएको छ। तपाईँहरूले उहाँहरूको पीडा सुनेर मात्र अनि आफ्नो विचार राख्नुहोला, किनकि यहाँ पीडित भएका व्यक्तिहरू छन् जसलाई ढुङ्गाले झन्डै झन्डै लागेका छन्। यतिखेर रुङ्ने व्यक्तिहरू पनि हेलमेट लाएर बसेका छन्। हामी त्यो भिडियोमा देखाउनेछौँ। दर्शक, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। के भूत प्रेत वा देवी देवता वा कुनै व्यक्तिले गरेको हो भने पक्कै पनि त्यो व्यक्तिसम्म पुगोस् भन्दै हामी अबको घरमा भिडियो राख्नेछौँ। दर्शकबिन, हामी तपाईँलाई घर देखाउनेछौँ, आउनुहोला। यही घर हो जहाँ चाहिँ ढुङ्गा आउने गर्छ। दर्शक, यही घर हो र यो छेउमा त्यहाँ छ। यो 3-4वटा घरमा चाहिँ लगातार ढुङ्गा बर्सिराखेका छन्।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम?
दिलबहादुर सुवेदी
जस्तो अब यहाँ अलिकति हाँस पनि उठ्छ यो हैन, 2 महिनादेखि यहाँ निरन्तर तपाईँको घरमा ढुङ्गा बर्सिरहेछ, यो सत्य हो?
हो।
के के हुन्छ भनिदिनु त।
यहाँ चाहिँ चैत 8 गतेदेखि ढुङ्गा बर्सेको हो होइन। दिउँसो राति बेलुका राति 9 बजेभन्दा उता ढुङ्गा हान्दैन।
अलि नजिक ल्याउनु।
दिनभरि क्या कुनै समय लिएर ढुङ्गा हान्छ, अनि बेलुका 6 बजीदेखि 9 बजीभित्र ढुङ्गा हान्छ। 9 बजी उता ढुङ्गा हान्दैन। 9 बजी उता अरू के अरे विविध कार्यहरू क्या क्रम ढुङ्गा नहाने पनि अरू कामले सताइरहन्छ। के जस्तो भाटाले घोच्ने, ढुङ्गा थुपारिदिने, तरास गर्ने, हल्का चाल दिने, अब क्या कुकुर छ भने कुकुर पुछार क्या समाएर कुकुरलाई चाहिँ के अरे एट्याक गर्ने होइन, अनि हाँस हराउने, यस्ता त विविध कुराहरूले सताइरहन्छ।
जस्तै नजिकबाट खिच्नु न, देखिँदैन क्या, आवाज सुनिँदैन। भन्नु त।
अनि क्या त्यस्तै विविध क्या कुराहरूले सताइरहन्छ, क्या सताइराखिएको छ। अब त्यसलाई के गर्नुपर्ने हो, कसरी अन्त्य जाने, कसरी चेक गर्ने भन्ने विषयमा खोजी तलास छौँ हामी।
जस्तो यो ढुङ्गा कहाँबाट आउँछ, कहाँ कहाँ बसिन्छ देखाइदिनु त मलाई।
ढुङ्गा चाहिँ यो चारैपट्टिबाट भनौँ दुई चारवटा दिशाबाट आउँछ, पश्चिमबाट आउँछ, पूर्वबाट आउँछ, जताबाट जताबाट पनि आउन सक्छ ढुङ्गा होइन, घरमा बसिरहन्छ डङ डङ।
यो हातमा भएको ढुङ्गा त्यो आएकै हो,
यो चाहिँ अब हातमा यो ढुङ्गाले भर्खरै मतलब 1 घन्टा जति भयो।
यो एक घन्टा अगाडि आएको ढुङ्गा।
एक घन्टा अगाडि आएको ढुङ्गा, यो ढुङ्गा चाहिँ पूर्वबाट आएको हो।
पूर्वबाट
पूर्वबाट आएर घरमाथि लागेन, घरको आँगनमा बर्सियो, ड्याङ्गै आयो। त्यतिखेर चाहिँ एकजना जोगी पनि आएका थिए, जोगीलाई पनि देखेको। एकजना जोगी पनि माग्दै माग्दै हिँडिरहेछन् होइन, उसले पनि देखे, ओहो ढुङ्गा पो आउँदो रहेछ यहाँ त भने ऊ डरले टाप कसिहाले।
ए ढुङ्गा आएकै देख्नुभयो उहाँले पनि।
क्या देख्नुभयो क्या पुरा उहाँले पनि। अनि त्यो क्या त्यस्तो त्यस्तो प्रविधिले क्या सताएको छ। अब के भनौँ, यसलाई कसरी चाहिँ उद्धार हुन्छ भन्ने विषयमा छौँ हामीहरू।
जस्तो दिनमा दैनिक रूपमा कतिवटा चाहिँ ढुङ्गा यसरी चाहिँ बर्सिन्छ भनौँ?
ढुङ्गा 6-7वटा ढुङ्गा चाहिँ अनिवार्य आएकै हुन्छ, बेलुका 7-8वटा ढुङ्गा आएकै हुन्छ कन्टिन्यू होइन।
7वटा। जस्तो एउटै साइजको आउँछ कि सानो ठुलो?
साइज फरक आउँछ, कोही अब ग्याटिसमा हान्ने खालको ढुङ्गा पनि आउँछ, कुनै कुनै अब अलिक ठुलो यत्रै पनि आउँछ।
अझै योभन्दा ठुलो पनि आउँछ र योभन्दा सानो पनि आउँछ, ग्याटिस पनि आउँछ। जस्तो प्रकारले घरमा आवाज दिन सकिन्छ त्यस्तो प्रकारले प्रकार प्रकारको ढुङ्गा आउँछ।
मान्छेलाई लागेको छ कि छैन अहिले?
क्या लाग्यो, एकचोटि लाग्यो ढुङ्गाले मान्छेलाई
जस्तो नि अब ढुङ्गा हान्दाखेरि यो वरिपरि यस्तो चाहिँ तपाईँको रुख बिरुवाहरू छ, यो देखाइदिनु होला क्यामेरा सरले यता अलिकति।
छ
यो वरिपरि घेरिएको छ, अनि यो कसरी आउँछ यत्रो यत्रो ढुङ्गाहरू होइन?
होइन होइन
काहीँ यता ठोकिनु पर्ने यता ठोकिनु पर्ने त्यस्तो त हुनुपर्ने हो नि।
के अरे यसमा आश्चर्य के छ भने काहीँ अहिलेसम्म 2 महिना भइसक्यो चेक गर्दाखेरि काहीँ रुखमा सुपारीमा रुखमा यस्तो काहीँ ठोक्राठोक्रो गरेर लागेको काहीँ छैन, एक्कासी घरमा आउँछ। हामीलाई शङ्का के छ, मान्छेले हो भनौँ भने रुखमा ठोकिनु पर्ने, एक दुई खेप चाहिँ अब फेल हुनुपर्ने हो नि त, तर छैन, घरमै आउँछ, काहीँ लागेको देखेको छैन, अन्त चाहिँ घरमै आइदिन्छ। आश्चर्य त्यहाँ मान्छेले हो भने त बाँसमा लाग्नुपर्ने हो, क्या बकैनामा लाग्नुपर्ने हो, कुनै सुपारीमा लाग्नुपर्ने हो, अहिलेसम्म लागेको छैन।
जस्तो यो छ नि, यो ढुङ्गाहरू चाहिँ तपाईँको कस्तो आकारको आकार होइन, जस्तो खोलाबाट आउँछ कि खोलाको ढुङ्गा हो कि अथवा चाहिँ तपाईँको बाटोको
होइन
बाटोको, घरको
ढुङ्गा हो कि घरको हुन्छ नि, यो कस्तो खालको ढुङ्गा आउँछ?
के अरे अहिलेसम्म हामीले बाटोको ढुङ्गामा प्रुभ गरेका छैनौँ, खोलामै बगेकै ठाउँको ढुङ्गा र बगरतिर ढुङ्गा आए जस्तो छ, बाटोको ढुङ्गा छैन आएको।
ए खोला चाहिँ यता पछाडि छ कि कता छ?
खोला पछाडि छ, तर त्यो खोलाको ढुङ्गा पनि होइन, त्यो खोलामा लेउ लागेको छ प्रायः, क्या कालो ढुङ्गा सेपिलो ठाउँको ढुङ्गा छ, तर यहाँ उज्जर सेतो दल्छिन ढुङ्गा आइदिन्छ।
कालो ढुङ्गा छ।
अब दल्छिन ढुङ्गा उज्जर बाटोमा पुरा ग्रेभल बाटोमा पक्कै छैन, अनि यो कहाँबाट कसरी आउँछ भन्ने कुरो पनि थाहा छैन, अन्यल
छैन। तपाईँको जुन यो ढुङ्गा आयो यता नजिकैको होइन भन्ने तपाईँलाई लागेको छ होइन?
होइन, नजिकैको त होइन भन्ने लाग्छ।
तर टाढाकै भए पनि यो यस्तरी ढुङ्गा हान्दाखेरि त यहाँ त कसरी आइपुग्छ त अनि?
होइन,
सबैतिर छेकिएको छ, यो त अलिकति अचम्म लाग्दो त भयो नि त होइन र?
यो त त्यही आश्चर्य त त्यही हो, अचम्मै त्यही हो।
यो
जस्तो
अनि अर्को कुरा हो, यो त नहोला होइन, यो चाहिँ अहिले भर्खरै हानेको, कहाँबाट हानेको।
त खोलाको ढुङ्गा होइन हौ यो त।
अर्को एउटा आश्चर्य कुरा त के छ नि, तपाईँ हामी यति बोल्यौँ नि, यो रेकर्ड भइसक्यो, यो कसरी हुन्छ?
कसरी?
अब हुने इन्द्रजाल पढ्ने व्यक्तिले चाहिँ त्यो घेराउभरि हामीहरूलाई अब तेरो पैसा कति छ, तेरो घडीमा कति बज्यो क्या भनेर देख्छ नि त, थाहा पाउँछ। त्यस्तै गरेर यो घेराबन्दी गरेको हुनसक्छ कि जस्तो लागेर हामीलाई चाहिँ जति बोलेको छ त्यो चाहिँ रेकर्ड हुन्छ र त्यहाँ हामीले गर्न खोजेको कुरा सबै फेल हुन्छ। जो हामीले गर्न खोज्यौँ न, हामी आउट लाइनमा छौँ भने त्यो दिन काम हुन्छ,
ए भनेपछि तपाईँहरूले प्लानिङ गरेको चाहिँ फेल हुन्छ, सक्सेस हुँदैन।
सक्सेस फल हुँदैन, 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 त्यो सुनिसक्छ।
माथि नै गएर त प्लानिङ गरेर पथरीमा आए पनि हुन्छ।
सुन्छ है?
प्लानिङ गरेको सिसी क्यामेरा राख्न खोज्यौँ, सिसी क्यामेरा राख्दा पनि त्यो प्लानिङ गर्दा पनि त्यसले थाहा पाइहाल्छ होइन। किन थाहा पाउँछ भन्दाखेरि यहाँबाट हामीले बाटोमा सल्लाह गर्दाखेरि त्यो दिन उल्टो काम गरिदिएको हुन्छ त्यहीँको त्यहीँ छेउमा, त्यहीँ अगाडि नै। जस्तो भनौँ यहाँ 10 मिटर छ नि, 10 मिटर छैन 5 मिटर छ, त्यहीँ उतापट्टि ढुङ्गा थुपारेर जान्छ त्यहीँको त्यहीँ, त हामीले देख्दैनौँ, थाहा हुँदैन। अनि जस्तो हामी यहाँ परतिर जाउँ, कोनी के अब के पूजा हुन्छ, प्रोग्राम हुन्छ, भेला हुन्छ नि त, त्यहाँ जाउँ, बस्दा बस्दा बोलियो थाकियो, अब त्यहाँ जाउँ त भन्दाखेरि गएको 10 मिटर पुग्दा यता ढुङ्गा ड्यामडुम हानिहाल्छ।
ठिक छ, तपाईँ अहिले यहाँ हामी यसरी उभिरहेको छौँ होइन, अहिले चाहिँ हान्छ हान्दैन?
हानेको छैन, तपाईँहरू आएको पनि केही न केही आधी घन्टा भइसक्यो, सुन्नु भएन नि, अब हान्दैन, उसले बुझिसक्यो मेजरमेन्ट।
तर यो त मान्छेले नै हो नि, कहाँ भूतप्रेतले त होइन नि, यस्तो त कहाँ हुन्छ त?
त्यही त अब हो यस्तो सोच्दा होइन, के अरे यसो सोच्दा चाहिँ मान्छेले हो लु होइन।
पानी त पुरै हुन्छ नि।
अब ढुङ्गा हानिरहन्छ, अहिलेसम्म 2 महिना अहिले पत्तो लागेको छैन, गएको गएर देखिएको झल्याकझुलुक के छल्यासुलुक गरेको पनि छैन, पटाकपुटुङ गरेको पनि छैन। अब ढुङ्गा रुखमा ठोकिनु पर्ने काहीँ रुखतिर पनि ठोकेका छैन, ढुङ्गा एकै धुरीमा आइदिन्छ। त्यो र यो मेल खाँदा 50-50% भयो कि भएन त?
तर यत्रो यत्रो ढुङ्गाहरू बर्सिँदाखेरि त तपाईँहरूको टाउकोमा लाग्यो अथवा कहीँ लाग्यो भने त चोटपटक लाग्ने लाग्छ नि त।
टाउकोमा लाग्दाखेरि बेलुका अलिकति मुख्य मुख्य साथीभाइ भाइ बहिनीहरूले हेलमेट लाउने गर्छौँ अहिले चाहिँ
म त हेलमेट लाउँछु हजुर।
ए हेलमेट लगाएर बस्नुहुन्छ?
हेलमेट लाउँछौँ।
ताकेर हान्यो मान्छे,
र हामीहरूलाई के अरे
ताकेरै हान्यो?
यतिसम्म हामीलाई एक्सपिरियन्स भइसकेको छ, ढुङ्गाले लाग्ला है, हिँड्दा सेफ्टी तरिका हिँड्नु है, घरको पेटी पेटी हिँड्नु है, टोइलेट जाँदा टोइलेटमा छेलेर हिँड्नु है भनेर हामीले अलिक तरस अलिकति तर्केर हिँडिरहेको छौँ।
जस्तो अरू अरू हरकत के के हुन्छ देखाइदिनु त मलाई यता कता के
मान्छेले
हरकत भनेको अब
यो हिँड्नु न हिँड्नु।
यता आउनु यता।
कहाँ कहाँ त्यो कोट्याएको ठाउँ देखाउनु त।
त्यो मकैबारीहरू मारेको सबै देखाइदिनु त्यहाँनिर।
त्यो लट्ठीले
ल लठी पनि ल्याउनु त,
लट्ठी खोइ, लट्ठी कोट्याएको।
के हुन्छ भन्नु त?
यहाँ चाहिँ पहिले यो झ्यालबाट सानो पल थियो एउटा होइन, यहाँभित्र।
यहाँ यहाँनिर
अनि मैले यो ठोकिदिएपछि अनि त्यो पल हुँदा त अलिक ठुलो बाटो, अनि त्यो पल बन्द गरेपछि अलि सानो माथि चेपबाट फेरि घोत्न थाल्यो राति होइन।
यहाँबाट यहाँ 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 देखाइदिनु त, यहाँ यहाँ पल पनि रहेछ।
कहिले आउनु त, कहिले आउनु ल्याउनु होइन। यो चाहिँ नि यो के अरे यो चाहिँ के गरेको भन्दा यो ठोक्नुभन्दा अगाडि ठुलो थियो क्या, ठुलै बाटो प्रयोग गर्यो है यो बाटो होइन। अनि भोलिपल्ट यो भयो, यो बाटो प्रयोग गर्यो। अनि हामीहरूले सानो होइन उही हो। अनि हामीले बन्द गरेपछि के गर्ने प्लान गरौँ त भन्दाखेरि यो भाटो फेरि सानो ल्याएर यहाँबाट ट्राई गरौँ। ए कसो गरौँ भने
यहीँबाट
पस्ने रहेछ अझै पनि।
के अरे यति थियो होइन, पस्ने यति थियो, यति थियो, मान्छे सुत्नुहुन्छ यति नै थियो लु।
जस्तो यहाँभित्र चाहिँ मान्छे सुत्नुहुन्छ कि के?
अनि यसो आएर लु हेरौँ त परमाटी भनेर हामीलाई देखाए, देखाउँदा यसरी निकालियो। निकाल्दाखेरि यो चाहिँ यो खुर्केर भित्र यहाँबाट गयो होइन। अब अर्को दिन फेरि यहाँबाट यो घोचिदियो, यो चाहिँ पुरै भित्र के घोचिदियो होइन। अनि त्यस पछाडि हामीले ड्युटी बस्यौँ, रेगुलर भयो भने यसले घोच्ने रहेछ, भाला घोच्ने रहेछ, मान्छे मार्ने रहेछ भनेर हामीले ड्युटी बस्यौँ। ड्युटी बसेको अस्तिको दिन हो, अस्तिको दिन आएन। अब बस्ने रहेछन् भन्ने कुरो लागेको छ र हिजो पनि आएन। त्यो यो चाहिँ ढुङ्गा चाहिँ हामीहरूले यो भुइँको चाहिँ ढुङ्गा चाहिँ सबै ल्याएर बाटोमा थुपारिन्छ यहाँ
यो ढुङ्गा चाहिँ कहिले थुपारेको यहाँनिर?
यो तपाईँहरूले थुपारे हो?
होइन। यो चाहिँ हो कि साइडको ढुङ्गा चाहिँ यी मसिना ढुङ्गा चाहिँ जुन जुन तपाईँले खाल्टो नपारोस् भनेर यहाँ राखेका ढुङ्गा हुन्।
त्यस साइड साइडको ढुङ्गाहरू सबै एक ठाउँमा।
यो ढुङ्गा त सबै यहाँ थुपारिदिन्छ, जहिले पनि
ए जस्तो यी ढुङ्गाहरू यहाँ देखाइदिनु होला, यी ढुङ्गाहरू चाहिँ यहाँ थुपारिदिन्छ?
थुपारिदिन्छ। अनि अब हिजो हामीले चाहिँ उचाल्न नसक्ने ढुङ्गा उताबाट ल्याएर चाहिँ यो पनि थुपार्छ थुपार्दैन यहाँ भनेर ट्राई गऱ्यौँ।
अनि के भएछ?
ट्राई गर्दा हिजो आएन, हिजो अस्ति दिन आएन, तर नआए तापनि यो ठाउँमा नआए तापनि ढुङ्गा चाहिँ हानिराखेको छ,
तर जस्तो यो सबै कुरा हेर्दाखेरि नि तपाईँको यो जुन क्रियाकलाप भइरहेछ यो त चिने जानेकै नजिकको मान्छेले गरे जस्तो देखिन्छ, किनभने यहाँ झ्यालमा गर्नु तपाईँको अरू अरू के के हुन्छ भन्नुभयो, ढुङ्गा हान्ने अनि अरू के हुन्छ भन्नुभयो?
भइरहेको छ होइन। अब कुकुर बाँच्छन्, कुकुर पुच्छर समातेर तानिदिने राति 2 बजीतिर। अब के भन्नु कुखुरा कुखुरा तानिदिने
कुखुरा पनि तान्दिने,
कुखुराको भुता सबै उखालिदिने।
अनि
हाँसको बच्चा ल्याएको आज ल्यायो, भरे बेलुकै छैन।
छैन।
हाँसका बच्चाहरू।
अनि त्यसो गर्ने। अनि अब ढुङ्गा त हानिरहन्छ। अब यो चाहिँ अझै पनि यो ढुङ्गा पनि थुपारिदिन्छ कि कत्रो तागा तला छ कि भूत डह्रो छ कि मान्छे डह्रो छ भन्ने हिसाबले राखेको हो। तर यस विषयमा त हिजो चाहिँ आइदिएन। किन आएन भनेदेखि यसो गऱ्यो भने पक्कै यी मान्छेहरू ड्युटी बसेको छन् कि भन्ने भयो कि
तर अचम्म चाहिँ के भने तपाईँहरू पथरीमा मिटिङ गर्नुहुन्छ, यहाँ सुन्दो रहेछ त।
होइन। हामीहरूले चाहिँ जुन जुन प्लान गर्यो त्यो प्लान सक्छौँ फेल भइरहेको छ क्या।
भनेपछि तपाईँहरू बिचमै पो त्यस्तो मान्छे छन् कि?